राष्ट्र बैंकले गर्नुपर्ने सुधारका काम गरिदियो भने बजार बढ्छ, बजार बढ्नुपर्ने हो, अनि सेवनले गर्नुपर्ने कामहरू यो यो हुन् भन्ने भनिएको थियो। राष्ट्र बैंकले गर्नुपर्ने अधिकांश सुधारका कामहरू उसले गर्नुपर्ने सबै लचिलो बनिदिएको अवस्था छ। अस्तिको मौद्रिक नीतिको समीक्षा मार्फत सबै कुरा खुला गरिदिएको छ, तर पनि बजार बढ्न सकेन। अर्कोतर्फ सेवनले पनि केही मात्रामा सुधारका कामहरू गर्दै गएको छ, बिस्तारै होला, तर पनि बजार बढेन। कारण के होला?
यसको सिधा कारण छ। जस्तै अब हामीले तपाईँको यो मोनिटरी पोलिसी आउँदा हामी राष्ट्र ब्याङ्कमा गयौँ, गभर्नर साहबले हामीले सबै आफ्नो कुराहरू राख्यौँ, बुँदागतहरू। उहाँले 40 मिनट टाइम दिनुभयो हामीलाई, सबै कुराहरू सुन्नुभयो उहाँले, होइन, र त्यसबाट पोजिटिभ काम गरिदिनु भयो। त्यसको सँगसँगै फेरि मौद्रिक नीति आउनुभन्दा अगाडि पनि हामी गयौँ, बजार अलिकति डिस्टर्ब भइरहेको थियो। हामी जाँदाखेरि मौद्रिक नीतिको समीक्षा आउनुभन्दा अगाडि पनि हामी जुन गयौँ नि, अब त्यो बेला अर्थमन्त्रीले पनि उहाँलाई त्यो गर्यो, सुधारको कार्यक्रम गरिदिनु पर्यो। उहाँ मौद्रिक नीतिको समीक्षा आउनुभन्दा पहिले सुधारको कार्यक्रम गरिदिनु भएको थियो, होइन। इन्डिभिजुअल 25 करोडको पनि हटाइदिनु भयो सबै कुराहरू। मौद्रिक नीतिको समीक्षा आउँदाखेरि त्यो खालि त्यसमा समावेश मात्र गरिएको, त्योभन्दा पहिले काम भइसकेको थियो। त्यति गभर्नर लिबरल छन्, कुरा सुन्छन्, होइन, राम्रो कुरा हो यो। तर पनि म गभर्नरको पार्टमा के भन्छु भने हामीले चाहिँ बजारलाई मेन अहिले बजारलाई के चाहेको भन्दाखेरि जुन तपाईँको ब्याङ्कहरूसँग तरलता प्रशस्त छ, होइन। अहिले तपाईँले एउटा कुरा भनौँ, कुनै इन्स्टिट्युसनले, कर्मचारी सञ्चय कोषले अथवा आर्मीको उनीहरूको वेलफेयर फन्ड, पुलिसको वेलफेयर फन्डहरूले अहिले तपाईँको ब्याङ्कहरूमा 2%मा पनि राख्न गयो भने 2%मा पनि लिँदैन, अहिले ब्याङ्कहरू लिइरहेको छैनन्, होइन। यो कुरा तपाईँले थाहा होला, होइन। यो जुन नकारात्मक यो कुरा सल्भ भएन के, राष्ट्र ब्याङ्कले यो कुरा सल्भ गर्नुपर्ने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।